समस्त च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई साथै पहाडको जनताहरूलाई मेरो गोर्खे अभिनन्दन। विशेष 2 तारिकको जुन म्युनिसिपालिटी इलेक्सनको रिजल्ट हामीले प्राप्त गऱ्यौँ र जति पनि दार्जिलिङ 32वटा वार्डबाट जितेर जानुभएको प्रार्थीहरूलाई हामी आन्तरिक हृदयबाट म दार्जिलिङ ब्रान्च जिएनडब्लु तपाईँहरूलाई शुभकामना शुभेच्छा दिन चाहन्छु। साथै जति पनि पार्टिसिपेट गर्नुभएको जसले चाहिँ सक्सेस हुनु भएन र पनि तपाईँहरू एउटा मैदानमा उत्रिनुभयो, त्यसमा नै तपाईँहरूलाई एउटा जाति र माटोको के हो भनेर तपाईँहरू एउटा म्यासेज दिनुलाई जुन उत्रेर फाइट गर्नुभयो त्यसमा पनि तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना चढाउँदछु। र आउने दिनहरू राम्रो भएर जाओस्, तपाईँहरूको राम्रो जनताले तपाईँहरूलाई के आशा राखेर कुन आशा साँचेर तपाईँहरूलाई जिताएको छ त्यो आशा तपाईँहरूले पूर्ण गर्न सकुन् भन्ने म यहाँबाट प्रार्थना गर्दछु।
आउँदो दिनमा अब जुन चाहिँ जिटिए इलेक्सनको कुरा हुँदैछ, अब योपालि त तपाईँहरू उयो हुनु भएन, विजयी हुनु भएन, के अब जिटिए इलेक्सनमा तपाईँहरू उत्रिनुहुन्छ?
हेर्नुहोस्, त्यो जिटिए इलेक्सनमा एउटा अफिसियल कुनै आएको पनि छैन होइन, तर जिटिए इलेक्सन हुन्छ हुँदैन त्यो हामी थाहा पनि छैन। र यदि भयो भने अब हाम्रो सेन्ट्रल कमिटी छ होइन, उहाँले जे आदेश निर्देश दिनुहुन्छ त्यहीमा हामी उत्रिन तयार छौँ।
यदि भए के तपाईँहरूले पार्टिसिपेट गर्नुहुन्छ?
अन्त विशेष पहाडको जनतालाई म यही भन्न चाहन्छु कि हामी 2007देखि हाम्रो आप्पा जब 86को आन्दोलनदेखि हाम्रो आप्पाले पनि एउटा गोर्खा जातिलाई एउटा प्रोटेक्सन दिएर अघि बढिरहेको थियो होइन। त्यही आप्पाकै निर्देशअनुसार हामीले पनि आजसम्म गोर्खा जातिलाई एउटा ढाल बनेर कस्तो दुःख तकलिफमा पनि गोर्खा जातिको अस्तित्व नमेटेर जाओस् भनेर आजसम्म पनि हामी गोर्खा जातिलाई बचाएर हामीले बचाएर प्रोटेक्सन गरेर अघि बढी लगिरहेको थियौँ होइन। यही समाजमा भन्नु पऱ्यो भने जेएनएलएफ पार्टीले गर्दा मात्रै 2007मा विमल गुरुङ आज आएर यहाँ इलेक्सन लड्न सक्यो हो, कतिपय केसहरू मिल्न सक्यो, किनभने त्यो जेएनएलएफको उपलब्धि भन्छु म त। त्यस्तो उयस हुँदाखेरि एउटा हाम्रो जुन गठबन्धनले जुन भूमिका निर्वाह गरेको थियो त्यसकै कारणले आज दार्जिलिङमा एउटा स्वच्छ माहौल क्रिएट भएको जस्तो मलाई लाग्छ। र मलाई अर्को कुरामा दुःख लाग्यो, किनभने दार्जिलिङ पहाडको लागि हामी कस्तो कष्ट पाएर कस्तो हामीले दुःख गरेर पैसा नभई तपाईँहरूलाई हामीले गोर्खा जातिको अस्तित्व चाहिँ देखाउन चाहेको थियौँ। तर यहाँको पहाडको बासिन्दालाई चाहिँ एउटा के अरे बङ्गालकै जिटिए नै उनीहरूलाई चाहँदो रहेछ होइन, जिटिए नै चाहँदो रहेछ। उनीहरूलाई आफ्नो अस्तित्व गोर्खा जातिको अस्तित्व चाहिँ उनीहरूलाई चाहिँदैन रहेछ। एक दुई पैसा र उनीहरूलाई जिटिएकै दासी भएर बङ्गालकै दासी भएर बाँच्नु चाहनु हुँदो रहेछ। तर त्यसमा चाहिँ मलाई धेरै दुःख लाग्यो, किनभने आज हामी के कारण यहाँनिर छौँ, के कारण हामी अझैसम्म लडिरहेको छौँ, घस्रिँदै भए पनि अगाडि बढिरहेको छौँ, किनभने यो पहाडको जनता हाम्रो गोर्खा जातिको निम्ति हो। कुनै हामी त्यो हामी मात्रै केही पिपिएस आयो भने हामी मात्रै बस्छौँ भनेर चाहिँ होइन, यो चाहिँ समस्त पहाडको लागि। आज जो जति पनि विपक्षीहरू छ उहाँ पनि बस्नुहुन्छ होइन, तर के राम्रो कुरोको लागि चाहिँ सबैजना एक भएर एकमुष्ट भएर अघि बढेको भए कति राम्रो हुन्थ्यो होइन। अब जस्तै के अरे यस्तो हुन्छ नि, अब राम्रो काममा सत्य काममा होइन, सत्य काम राम्रो काम गर्दा जहिले पनि एक्लो हुन्छ।
होइन, तपाईँको कुरा काट्दै हिजो चाहिँ तपाईँको एलायन्स जिम्बाको बेसी बोल्ने बानीले गर्दा नै आरोप लगाएको छ उहाँले, त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस् है, यो विषयमा म केही टिप्पणी गर्नु चाहदिनँ हो, किनभने के अरे हामी चाहिँ अब एउटा व्यक्तिलाई हेरेर मात्रै हामीले पार्टी गर्नु हुँदैन होइन। अब जातिको सुरक्षा गर्नुलाई त एउटा इन्टायर पार्टी हेरेर गर्नु पऱ्यो नि त। मलाई मात्रै हेरेर जनताले त म मात्रै जेएनएलएफको भनेर त मलाई मात्रै हेरेर त गर्नु भएन नि त। मेरो रिसले त्यो बिगार्नु त भएन नि त होइन। र
उहाँले चाहिँ अब तपाईँको खुल्ला आरोप लगाएको पनि छ, प्लस उहाँले आउँदो दिनहरूमा चाहिँ हाम्रो पार्टीकै सँग मिल्ने।
अब त्यो त म भन्नु सक्दिनँ। हाम्रो उहाँ पनि हाम्रो अब कर्म आपाको भक्त नै हो होइन। त्यसमा हामी जस्तै उहाँ पनि दुःख गरेकै हो, जातिलाई अब अघि लान्छु भन्ने उहाँको पनि उद्देश्य हो होइन। जातिलाई सुरक्षा दिने भन्ने उहाँ पनि हामी जस्तै एउटा आपाको नानीहरू हौँ हामी होइन। उहाँकै निर्देश अनुसारै हामी अघि बढिरहेको छौँ हाम्रो। र उहाँको विषयमा चाहिँ म त्यति केही भन्न चाहदिनँ।